आदरणीय दर्शकवृन्द नमस्कार। हामी यतिखेर शहीद गेटमा छौँ। पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ राजा रानीको टी-सर्ट सहितको एक प्रकारको युवा युवतीहरू कमान्डो फोर्सको रूपमा यहाँ अगाडि हुनुहुन्छ। राजा ल्याउनको लागि सडकमा उत्रिएको छ, सडक कब्जा गरिरहेको छ। यहाँ यो आन्दोलन भइराख्दाखेरि आजै नारायण हिटमा फेरि अर्को राष्ट्रिय झन्डा सहितको विशाल जुलुस आउँदैछ। के गर्नु खोजेको राजावादीहरूले? अब के देशमा राजा ल्याउने हो, कब्जा गर्न आयो हो? यसको बावजुद पनि प्रचण्डले त्यो अनर्गल धम्कीहरू दिइरहेका छन्। राजालाई मूर्ति चोरदेखि लिएर दाईको हत्यारासम्मका आरोप लागेका छन्। के भन्छन् त राजावादी योद्धा साथीहरू? हामी उहाँहरू सबैलाई प्रश्न सोधेर उहाँहरूको यो कार्यक्रमको उद्देश्य यो कुराहरू सोध्ने प्रयास गर्नेछौँ, साथमा रहनुहोला।
छ र यिनीहरूको निन्द हराम भइसकेको छ। अब यिनीहरू यहाँबाट भाग्न नपाउलान् जस्तो अवस्था भइसकेको छ। जता जाऊ त्यतै केपी चोर देश छोड, प्रचण्डे चोर देश छोड भन्दा अरू केही सुनिँदैन। राजा आऊ देश बचाऊ भन्दा अरू कुनै शब्द सुनिँदैन। यो देशको लागि अब जनताले चाहेको विकल्प भनेको राज संस्था नै हो जस्तो लाग्छ मलाई।
हजुर, त्यसैको लागि तपाईँहरू यहाँ आज एक प्रकारको यो आन्दोलन हो, के हो यो?
यो आन्दोलन भन्दा पनि यो जनचेतनामूलक जागरण हो।
जागरण हो।
यो आन्दोलन त हाम्रो सुरु
राजाको लागि जनता जगाउन अझै अभियान चालु छ।
अभियान चालु छ, अभियान निरन्तर चालु रहिरहेको छ र हामीले चाहिँ यो देशमा भएका भ्रष्टाचारीहरू है, लुटपाट गर्ने, देशलाई कङ्गाल बनाउने कङ्गालीहरू को को हुन् भनेर हामी चाहिँ हेर्दैछौँ, चिन्दैछौँ, जनताहरूलाई चाहिँ त्यो चिनाउँदैछौँ र जनताहरू अब एकदम नेताहरू अब उनीहरू धम्की
नेताहरूले धम्की दिन छोडेको छैनन् नि, फेरि भिड्ने रे त आन्दोलन घोषणा गरे सक्नुहुन्छ?
अब तिनीहरू हाम्रो अब अस्ति 25 गतेको एउटा राजालाई स्वागत गर्न है, कुनै व्यक्ति बाहिरबाट आउँदाखेरि घर परिवार गएर स्वागत गर्छ नि, त्यसरी नै हामी स्वागत गर्न गएको थियो। स्वागत गर्न जाँदा त यिनीहरूको यो हालत छ। यदि हामी मैदानमा उत्र्यौँ भने यिनीहरू त कपडा पनि नलाइकन भाग्छ होला, भाग्छ।
भाग्छन् है। ल ठिक छ, म अर्को पात्र हेर्दैछु। के छ हालखबर? तपाईँ बैशाखी टेकेर आउनुभएको छ, कहाँबाट आउनुभएको?
हजुर, म चाहिँ पूर्व नेपाल सुनसरी इटरीबाट आएको सर।
इटरीबाट।
हजुर सर।
राजालाई ल्याउनलाई, स्वागत गर्नलाई सक्नुहुन्छ तपाईँ?
हजुर हजुर सर, यो 23 गतेको जब राजाको सवारी हुँदै थियो, 25 गते, त्यसको लागि म 23 गतेदेखि नै आफ्नो तयारी गरेर म एक माना सातु बोकेर आएको छु।
25 गते
यी राष्ट्रका गद्दारहरूलाई जबसम्म आत्मसमर्पण गर्दैनन् तबसम्म त्यो सातु म नसकिकन, त्यो सातु सकिँदासम्म यिनलाई आत्मसमर्पण गरेर राष्ट्रको चाबी यी देशमा यी हजारियाहरू पसे, जसरी बालीमा हजारियाहरू पसेर कसैले राष्ट्रियता खाने, कसैले धर्म खाने, कसैले संस्कार खाने, कसैले राजधानी खाने, कसैले खोला खाने, कसैले उद्योग खाने, कसैले जहाज खाने, कसैले नदी खाने गर्दा गर्दा हाम्रो गोर्खालीको बचेको अस्मिता, गोर्खालीको पहिचान, हाम्रो आइडेन्टिफिकेसन बेचेर खाइसके भने हामी कहिलेसम्म सहेर बस्ने?
कसैले महाकाली खाने।
त भिड्ने आउनुभएको?
त्यसैले पक्का हजुर, यो गद्दारहरूलाई हामी भिड्नु पर्दैन। यिनको जमिन खिस्किसकेको छ, यिनको मुटु कामिसकेको छ, मात्र एक धक्का लाउन बाँकी छ। त्यो धक्का लाउनलाई हामी कहिले पनि पछ्याउन छैनौँ।
पछि हट्नु न तपाईँहरू, आन्दोलन जारी छ, जुनसुकै अवस्थाको सामना गर्न तयार।
पक्का हम 100% एक खुट्टा त भाँचे सरकार, म जिउै गुमाउन तयार छु मेरो राष्ट्रको लागि, मेरो राष्ट्रियताको लागि, म मेरो अस्मिता बचाउनलाई, मेरो राष्ट्रिय झन्डा बचाउनुको लागि। यिनीहरूले खाने त खाइसके, तर अब हामी छोड्नेवाला छैनौँ श्रीमान।
ल ल ल ल ल, के को लागि आउनुभएको?
हामी अब सम्भवतः भन्नुपर्दा त हामी राजा आऊ देश बचाऊ भन्ने अभियानमै छौँ हामी, होइन। अब यो हामी
सरकारले त तपाईँहरूलाई निषेधित क्षेत्र घोषणा गर्दैछ, प्रचण्डले धम्की दिँदैछन्, नेताहरूले धम्की दिँदैछन्, कसरी सक्नुहुन्छ लड्नलाई?
अब हाम्रो आन्दोलन भन्दा पनि यो जति पनि हाम्रो अभियन्ता साथीहरू छन् सबैजना है, यहाँ काठमाडौँ मात्र होइन, देश हाम्रो यो देश विदेशबाट पनि आउने क्रम।
यो हात बाँधेर लड्नुहुन्छ?
हात बाँडेर त होइन, हामी त एक ढिक्काबाट लड्छौँ हामी, एक ढिक्काबाट।
हो त हात खोल्नुहोस्।
1 2 3 4 5, एकजनाको मात्रै केही हुँदैन, पाँचजना मिल्यो भने एक ढिक्का हुन्छ हो। हामी यो ढिक्काबाट लड्छौँ क्या, हामी चाहिँ
ओके, पछि हट्नुहुन्न।
एक ढिक्काबाट लड्छौँ, हट्दैनौँ हामी कतै पनि।
ल, यहाँ शुभ नाम तपाईँको?
हामी।
मेरो रामसुन्दर कार्की, रनर, गोदावरी नगरपालिका 1, ललितपुर, नेपाल।
नेपाल। के को लागि आउनुभयो?
म त राजा ल्याउने उसमा, राष्ट्र बचाउने, धर्म बचाउने उसमा म एउटा रनर हो। यी चोर नेताहरूले फटाइ गरेको सबै थाहा भइसक्यो। आज अब 54 वर्ष लाग्छ। यी नेताहरूको कति प्रचार प्रसार गरियो, के कति के के गरियो, राजा ल्याउने हो।
अब राजा ल्याउने।
मलाई त ठाउँ यी प्रहरी छन्, मलाई त हतियार दियो भने यी सालेहरूले जय श्रीरामको नारा लिएर पनि ठोकिदिन्थ्यो पनि, मैले फेसबुकमा नि हालिसकेँ। चोरै चोर हुने यी त चोर एक नम्बर होइन, गर्नै पर्छ।
हट ल, ए गाले राजावादीहरूले गाली गर्नुपर्छ।
हेर्नु सकेको हो हामीले 33 वर्ष काङ्ग्रेस लाया म नि सेरेले सम्मान गर्यो। अहिलेको राष्ट्रपतिले के छन् नेपाली सालेहरूले? यी फटाइहरूले हामीलाई बिगारिरहेछ।
जबसम्म राजा यो जबसम्म सरकार बन्दैन तबसम्म हाम्रो
हामीसँग गर्न सक्ने क्षमता छ हामीसँग।
आउनुहोस् है यहाँ एकछिन है, हामी आउँदैछौँ।
यिनीहरूलाई त ढुङ्गाएर मार्नु।
पुरा परेड खेलिँदैछ यहाँ। मार्च पास के को लागि?
मार्च पास यो राजा ल्याउनेको लागि।
राजा ल्याउने हो सरिताजी? सरकारले त धम्की दिइरहेछन्, प्रचण्डले त अब फिल्डमा ऊ हुन्छ, मूर्ति चोरको नारासम्म दिएका छन्, आरोपसम्म लगाएका छन्।
मैले योभन्दा पहिला पनि भनेको थिएँ, जुन व्यक्ति प्रचण्ड जस्तो व्यक्ति 62-63को आन्दोलनमै नेपालमा भएदेखि मठ मन्दिर भत्काएर त्यहाँका अमूल्य गरगहना चोरेर आफ्नो जनता पाल्ने प्रचण्डले राजाले मूर्ति चोर्यो भनेर हामीले पत्याइदिनु पर्ने, पत्याउलान् उसका तिन आसेपासेका भरौटे कार्यकर्ताले, तर सम्पूर्ण नेपाली जनताले पत्याउँदैन। प्रचण्ड को हो, माओवादी के हो, यी कसरी आए भनेर चाहिँ अब जनताले मूल्याङ्कन गर्ने कुरो हो नि। माओवादीले फुक्दै हिँडेर कराउँदै हिँडेर हुनेवाला केही छैन। माओवादीको या प्रचण्डको अबको मूल्याङ्कन हुने समय भने त नजिकै नै छ त। 84मा त तपाईँको 16बाट पनि घटेर 8बाट पनि आउँछ कि आउँदैन भन्नेमा छौँ हामी।
84सम्म कुर्ने हुनुहुन्छ?
नाइ उनीहरू त जान्छन् नि, तर त्यो ठाउँमा प्रचण्ड माओवादी या कुनै पनि पार्टी पुग्यो भने पनि तर त्यो ठाउँमा त उनीहरू जिरो लेभलमा आउने हुन् नि त। हामी त कुनै चुनाव नमान्ने मान्छे, पार्टी नमान्ने मान्छे, हामी स्वतन्त्र राजा मानिरहेको मान्छे हो नि त।
भाइ माराले धेरै फुर्ती लाउने, छानबिन गर्छु, अब जेल हाल्छु भन्दैछ नि त प्रचण्ड।
छानबिन त 17,000 मारेर बाँकी नेपालीले गर्छन् प्रचण्डको। अब प्रचण्डले के छानबिन गर्न सक्छ? जुन प्रचण्डले भन्दै गर्छ वीरेन्द्रको वंश नाश हुँदाखेरि ज्ञानेन्द्रको चाहिँ परिवारलाई केही भएन किन भनेर माओवादीले अभिव्यक्ति दिँदाखेरि 17,000 नेपाली जनता मर्दाखेरि प्रचण्डको छोराछोरी बुहारी कसैलाई केही भएन किन त?
भनेपछि तपाईँहरू भिड्न तयार?
मजासँग 100% जसरी हुन्छ त्यही तरिकाले भिड्ने हो अब त।
हस्। यो सङ्ख्यामा राजा रानी टी सर्ट सहित एउटा कार्यक्रम के हो थाहा छैन, हेर्दा शक्ति प्रदर्शन जस्तो देखिन्छ। रोकिने होइन अब राजावादी?
यस्तो छ हेर्नुहोस्, हामीले जबसम्म महाराज धीराज सरकारलाई राजगद्दीमा विराजमान गर्न सक्दैनौँ, सकिन्न, तबसम्म हामी नियमित हुन तयार छौँ बरु। र हामी तपाईँकोले गर्दा चाहिँ निरन्तर रूपमा नियमित रूपमा विश्राम लिन्न भनेर लागिरहेको छौँ।
विश्राम लिनुहुन्न, त्यसैको अर्को प्रारूप हो यो।
एकदम एकदम त्यसको तयारी गरिरहेको छौँ। हामीले हिजोको दिनमा स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क, फर्क राजा फर्क राजगद्दीमा फर्क भन्ने गीत बनाएका थियौँ। त्यो अपार सफलता हामीले पायौँ, जनताको माया पायौँ होइन। तपाईँको चाहिँ आम सर्वसाधारणदेखि लिएर सबैको माया पाएको कारणले गर्दाखेरि अहिले फेरि हामीले नयाँ एउटा गीत बनाइराखेका छौँ। रेकर्ड सम्पन्न भइसकेको छ र अहिले एउटा नयाँ म्युजिक भिडियो बनाउन लागेको छौँ हामीले।
तपाईँहरू गीत बनाउँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, प्रचण्डले त राजालाई धम्की दिइसक्यो, फेरि मूर्ति चोरको आरोप लगाएका छन्, दाई मारा भनेर हत्याराको आरोप लगाए,
होइन यस्तो छ क्या, सुन्नु न, यस्तो छ क्या, होइन यस्तो हुन्छ क्या हेर्नुहोस्, यो आतङ्ककारीहरूले के भन्छ भन्ने कुरा यो त्यतातिर नजाउँ क्या हेर्नुहोस्। किनकि यिनीहरू हेर्नुहोस् तपाईँ धर्मगुरु मारेर आएका हुन्, पुजारी मारेर आएका हुन्, मठ मन्दिर भत्काएर आएका हुन्, चर्चहरू भत्काएनन्, चर्चमा हतियार राखे हेर्नु है, तपाईँको एउटा पनि चर्च भत्काएनन्, तपाईँको स्वास्थ्य चौकी भत्काए, विद्यालय भत्काए, पुलमा बम विस्फोट गराए, ब्याङ्क लुटे, तपाईँको लेबर चाहिँ क्रियापुत्री मारे होइन। यिनीहरूले केही पनि बाँकी राखेको छैन क्या हेर्नु, यिनीहरू त मान्छे नै होइन क्या होइन।
अनि मान्छे मारेर आएको भन्दै हुनुहुन्छ, उनीहरू फेरि मार्नलाई सडकमा आउलान्, अनि राजावादी फेरि एकअर्काको टिका टिप्पणी गर्दैछन्।
सुन्नु न, यस्तो छ क्या, उनीहरूले के हो भने हिजोको दिनमा होइन 17,000 मान्छे मारे भने मात्रै हो, 70,000 भन्दा बढी मान्छे मारेका छन् यिनीहरूले। हेर्नु है, बन्दुक बोकाउनेहरू अरबपति खरबपति भए, बन्दुक बोक्नेहरू अधिकांश मारिए र बच्या कुच्या खाडी मुलुकमा छन्, टेन्ट पेन्ट गरेर बसेका छन्, त्यहाँ तपाईँको रोजगार सिलसिलामा गएका छन्, यिनीहरूले पठाएका छन्। र यहाँ भएकाहरू कसैको खुट्टै छैन, कसैको हातै छैन, शरीरको तपाईँको चाहिँ छर्रा बोकेर यहाँ बसिरहेको छन् हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यी आतङ्ककारीहरू कुरा गरेर काम छैन क्या हेर्नुहोस्, बेकार हेर्नुहोस् होइन।
हजुर, यता बस्नु, यो लज्जाको कुरा हो नि त।
कतिले पूर्व आतङ्ककारी भन्छन् हेर्नुहोस्, तर म चाहिँ के भन्छु भने राजा गुरु बुवा आमा र आतङ्ककारी कदापि पूर्व हुँदैन हेर्नुहोस्। हो त्यस कारणले यी आतङ्ककारीहरू कुरा गर्नु हेर्नुहोस् बेकार हो क्या हेर्नुहोस्, मुख नदुखाउँ
कुरा नगरौँ भन्ने तपाईँ राजा रानी अङ्कित टी सर्ट लाउनु भएको छ, ठाडै धम्की दिइरहेछन्।
हो। होइन यस्तो
भूत प्रेत राजा मान्ने त प्रेतात्मा अरे।
होइन, यस्तो छ क्या, यिनीहरू के भने त्यो तर्सेको हो हेर्नुहोस्। अस्ति श्रीपाद महाराज सरकारको पश्चिमाञ्चल भ्रमण पश्चात जुन काठमाडौँमा फिर्ती सवारी भयो, त्यो स्वागत कार्यक्रम देखेर दसौँ लाख जनता सडकमा आएको थिए, ओर्लिएका थिए।
हजुर,
त्यो देखेर चाहिँ तपाईँको लेखेर तर्सेको हो हेर्नु, यिनीहरूको सातो गएको हो। अब कुन दिन टोयलेटमा लडेर मऱ्यो रे भनेर सुन्न पाइन्छ, सुते सुते भयो भनेर सुन्न पाइन्छ हेर्नुहोस् होइन, कुन दिन हार्ट एट्याक भयो रे भनेर पनि सुन्न पाइन्छ। यिनीहरूको त फन्डा त अनेक ल्याउँछ ल्याउनु त बाहिर हो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यिनीहरूको हेर्नुहोस् कुरा गरेर बेकार हो। जस्तै हिजोको दिनमा मेची पुलमा लिएर गएका अहिलेका प्रधानमन्त्री केपी ओली हुन् हेर्नु है। त्यति बेला के हो भने महाराज अहिले पनि केपी ओली महाराज भन्छन् हेर्नुहोस् राजालाई सम्बोधन गर्दाखेरि होइन। तपाईँको चाहिँ राजालाई मेची पुलमा लान भूमिका खेल्ने उहाँ नै हो होइन। अनि दुर्गा प्रसाईले एउटा पात्र खडा गरे क्या उनले, हेर्नु है, उनी दमकमा गएर बसे, केपी ओली दमकमा गएर बस्दै गर्दाखेरि शेरबहादुर गएनन्, प्रचण्ड गएनन्, उनीहरू नगएको कारणले गर्दा दमकमा उनी पुगेर मात्रै बसे, उनी गएनन् हेर्नुहोस्। हो त्यस कारणले हजुरको के हो भने अहिले यिनीहरू कसरी सेफ ल्यान्डिङ हुने त्यो सोचिरहेछन्
जस्तो यो योगेश भट्टराईले पनि अब काङ्ग्रेस एमाले माओवादी एक हुने बेला आयो, 25 गतेको राजावादीको त्यो शक्तिले चाहिँ उनीहरू झस्के जस्तो देखिन्छ। अब त्यो उनीहरूको आन्दोलनले हामीलाई एक ठाउँमा ल्याउनलाई बाध्य बनायो भनेर बोले।
होइन। यस्तो छ कि यिनीहरू सबै एकै ठाउँमा आए पनि केही हुँदैन हेर्नुहोस्, यिनीहरूको पछाडि जनता छैनन् एकदम।
तपाईँहरू भिड्न तयार?
हामी भिन्न होइन, युवा सङ्घ, अनेरा सबै, अखिल क्रान्तिकारी, नेभी सङ्घ, तरुण दल भिड्छन् क्या यिनीहरूसँग, यिनका कार्यकर्ता यिनीहरूसँग भेट्छन्।
ए उनीहरूसँगै भिड्छन्।
अब हेर्नुहोस्, यिनीहरूलाई जहाँ भेट्छन् यिनका कार्यकर्ता लड्छन् हेर्नुहोस्। अब होइन, तपाईँको अहिले यति बेला हेर्नुहोस्, सोबीको चुनाव गराएको नाउँमा विद्यार्थी विद्यार्थी लडाइँ गराइरहेको छन् यिनीहरूले, झगडा पारिरहेछन् हेर्नु है। तपाईँको चाहिँ अनेरा सोबी भनेका छन्, नेभी सङ्घ भनेका छन् होइन, अखिल क्रान्तिकारी भनेका छन्, एकअर्का हाम्रो दाजुभाइ दिदीबहिनीहरू झगडा पारिरहेछन्, कसैको टाउको फुटाइरहेछन्, कसैको होइन विद्यालयमा बन्द हडताल गरिरहेछन्। त्यस कारणले गर्दाखेरि तपाईँको लेखहरू चाहिँ के हो भने यिनीहरूको कार्यकर्ताले यिनीहरूलाई कुट्छन् अब होइन। यो बैगुनी केटो होस्, चाहे 70 करोडवाला होस्, चाहे तपाईँको चाहिँ यी आतङ्ककारीहरू हुन्, चाहे तपाईँ घडी चोर हुन्, यिनीहरूलाई ठोक्छन्
भनेपछि तपाईँहरूको आन्दोलन जनताको स्वतःस्फूर्त राजालाई सहयोग गरेको हुनाले, जनता आएको हुनाले यिनीहरू आत्तिए, डराए।
एकदम एकदम। हेर्नुहोस् होइन, त्यो राजाले के हो भने आह्वान गर्नुभएको होइन होइन, राजाले अब छिट्टै आह्वान गर्नुहुन्छ। एक वचन राजाले अब देश बचाउन सडकमा उत्रौँ निस्कौँ भने यिनीहरू भागाभाग हुन्छ हेर्नुहोस् एकदम।
भाग भाग हुन्छ।
हेर्नुहोस् है, यिनीहरू हामी त जति बेला तयारी छौँ क्या, राति 12 बजी तयारी छौँ।
तपाईँहरू तयारी अवस्थामा यो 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 जुन छ यो यो जो यो प्रस्तुति एउटा एक प्रकारको तयारी नै हो।
हजुर, यो त के हो भने हामीले अहिले सुरुवात मात्रै गरे हेर्नुहोस्, अन्त्य होइन होइन, हामीले तयारी गरिरहेछौँ होइन। हामीले हजुरको यति बेला के हो भने हाम्रा साथीहरूले कार्यकर्तालाई गाली गरिरहनु भएको छ, तर कार्यकर्ता गाली नगर्नु भन्छु, किनभने खराब कार्यकर्ता खराब नेता हो।
हस् हस्,
हस्, हस्, धन्यवाद।
हुन्छ हुन्छ, धेरै दर्शकले हेर्न सक्नुहुन्छ कस्तो चर्को नारा लागिरहेछ। राजावादीहरूले मैदानमै चुनौती दिने सम्भावना देखिन्छ। राजावादी पछि हटेको छैनन्। आजै भर्खर अर्को ठाउँ पनि कार्यक्रम छ भने यो नाराबाजी हेर्न सक्नुहुन्छ। यो कमब्याक ड्रेस सहितको राजा रानी अङ्कित टी सर्ट सहित युवाहरू आन्दोलित भएका छन्। पछि हट्दैनौँ, अब हामी नै मैदानमा भनेर मैदानमा भिड्ने तयारी गर्दैछन्।